आयोगले गाडेको मुर्दा त तपाईँको चाहिँ खोलेर हेर्छ। आयोग पनि इन्टरेक्टिभ हुनुपर्छ। Engagement is also a due process in human rights. यो पहिलोपल्ट हो मैले आयोगको रिपोर्टलाई चाहिँ यति ठुलो कमेन्टहरू गरेको। मेरो निष्ठा तपाईँले कुन एआईबाट चेक गर्नुहुन्छ, कुन जाँचबाट चेक गर्नुहुन्छ? मेरो हिस्ट्री हेर्नु पर्ला नि त। जतिजना मान्छेलाई चार्ज लगाइएको छ त चार्ज लगाउनु पर्ने कारणहरू तपाईँको प्रष्ट रूपमा किटानी चाहिँ देखिएको छैन।
कार्यक्रममा हार्दिक स्वागत छ विपिन सर।
धन्यवाद, नमस्ते।
पछिल्लो समयमा झन्डै 9 महिनापछि गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी घटनाको सम्बन्धमा सरकारले बनाएको आएको प्रतिवेदन सरकारले सार्वजनिक नगरिकन एउटा मिडियाबाट सार्वजनिक भएर छताछुल्ल भएको थियो। त्यसको झन्डै झन्डै 2-3 महिनापछि मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, जसले राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा तरङ्ग मचाएको छ। र राष्ट्रिय मानवाधिकार आयोगले जे खालको प्रतिवेदन सार्वजनिक गर्यो, जुन प्रतिवेदनमा सरकारले बनाएको आयोगकै अध्यक्ष जेनजी घटनाको सम्बन्धमा गौरीबहादुर कार्कीको नामदेखि लिएर आएर पूर्व प्रधानमन्त्री सुशीला कार्की, रवि लामिछानेको फौजदारी कसुरको विषय, सुदन गुरुङ लगायत रासोपाका झन्डै झन्डै 17 जना सांसदको चाहिँ नाम पनि समेटेर अभियन्ता पूर्व सचिवसम्मको नाम पनि त्यसमा आएको छ। र कानुन बनाएर भए पनि अनुसन्धान गर्नु, कारवाही गर्नु भन्ने विषय आयो। जहाँसम्म यो प्रतिवेदनलाई कतिले अपूर्ण, कतिले बायस, कतिले चाहिँ अब शेरबहादुर देउवाको दम्पतिको विषय खोइ त भन्ने विषय पनि आइरहेको छ। तपाईँले समग्रमा कसरी हेर्नुभयो यो प्रतिवेदन?
अब यो मानवाधिकारको प्रतिवेदन हो, होइन त? मुलुकको फौजदारी कानुन अन्तर्गत गरिने जुन काम कारबाहीहरू हुन्छन् त्यसको सन्दर्भमा हेर्दाखेरि कतिपय कुराहरू चाहिँ मान्छेहरूले टिप्पणी त्यो नजरमा हेर्दाखेरि टिप्पणी गर्ने ठाउँ पनि हुन्छ।
हजुर।
तर अब यहाँको अहिले दुई तिनवटा कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छन् यो प्रतिवेदनमा। मैले सरसर्ती हेर्दाखेरि पहिलो कुरो त के भने जो सुकैला होस् कानुन बनाएर कारबाही गर्नु भन्ने जुन एउटा सिफारिस छ, त्यो सिफारिस कार्यान्वयन योग्य छैन। त नेपालको संविधानले प्रष्ट रूपमा तपाईँ पश्चातदर्शी कानुन बनाउन दिँदैन, खास गरी फौजदारी दायित्वको सन्दर्भमा। त पश्चातदर्शी हुने गरी कारबाही गर्ने बरु कानुन बनाएर भए पनि भनेर भन्दाखेरि त्यो मिल्न सक्ने अवस्था छैन। र फेरि मलाई चाहिँ आश्चर्य लागेको कुरा के हो भने कानुन चाहिँ के का लागि बनाउनु पर्ने हो त्यो चाहिँ स्पष्ट भएन म त। अब संविधानले के दिँदैन भने तपाईँले हिजो भए गरेका कुनै पनि घटना वा परिघटनाका सम्बन्धमा आज कानुन बनाएर हिजो चाहिँ फौजदारी कानुन अन्तर्गत दायित्वको प्रश्न नभएको विषयलाई नयाँ कानुन अन्तर्गत दायित्व अर्थात् नभएको कुरालाई कसुर र त्यसका लागि चाहिँ एउटा दण्ड सजायको व्यवस्था गर्न सक्ने अवस्था रहँदैन। त त्यस हुनाले त्यो हदसम्म त्यो कारबाही हुन सक्दैन। अब मानवाधिकार आयोगले त्यो राम्रो बुझेको कुरा हो, किन र कसरी यस्तो हुन पुग्यो त्यो चाहिँ म पनि बुझिरहेको छैन। किनभने यो कानुनको यति सरल प्रश्नमा, खास गरी मानवाधिकारको यति सरल प्रश्नमा मानवाधिकार आयोग चुक्ने भन्ने त नहुनु पर्ने हो। अब त्यो एउटा के कारण हुन सक्छ भने कि कानुनका मान्छेहरूले काम गरिसकेपछि त्यो भाषा सम्पादन गर्दा यताउता परेको हुन सक्दछ। यति ठुलो भेरिएसन आउनु भनेको वास्तवमा विचार गर्ने कुरा नै हो, यो त लापरवाही हो। एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरो यो के भन्दाखेरि कतिको यहाँ मैले टिप्पणीहरू हेरेँ, मानवाधिकारको विषयमा त पश्चातदर्शी कानुन पनि त बनाउन सकिन्छ भन्ने चाहिँ भनाइ छ भनेर कतिले टिप्पणी गरिरहेको पनि मैले देख्छु। त्यस्तो होइन, त्यस्तो काहीँ केही छैन।
भइहालेछ भने पनि संविधानभन्दा माथि कोही पनि छैन। नेपालको अन्तर्राष्ट्रिय कानुन सम्बन्धी जुन अब्लिगेसनहरू छन् त्यो पनि हामीले संविधान बमोजिम कार्यान्वयन गर्ने हो। त त्यस्तो छ जस्तो मलाई लाग्दैन, मैले देखेको छैन। कतिपय कुराहरूमा के हुन्छ भने अपराध कायम भइसकेको छ, कसुरका सम्बन्धमा चाहिँ टिप्पणी गर्ने ठाउँ छैन, तर प्रक्रियाका कुराहरू सुधारमुखी हुन्छन् र अब के भनेदेखि प्रविधिको परिवर्तन सँगसँगै विभिन्न प्राविधिक पक्षहरूमा भने नयाँ चाहिँ जुन कार्यविधि कानुनहरूले व्यवस्था गर्न सक्दछन्, त्यो चाहिँ चलेको चलन हो। अनि अब दोस्रो कुरो पनि छ। दोस्रो कुरो के भने तपाईँको यो रिपोर्ट हेर्दाखेरि अलि छोटो छरितो छ, तर जतिजना मान्छेलाई चार्ज लगाइएको छ त चार्ज लगाउनु पर्ने कारणहरू तपाईँको प्रष्ट रूपमा किटानी चाहिँ देखिएको छैन। अब यो रिपोर्ट केवल चाहिँ अनुहार मात्र हो, यस पछाडि अर्को रिपोर्ट पनि छ भनेदेखि त अर्को कुरा भयो होइन। तर रिपोर्टहरू जस्तो धेरै मान्छेहरूलाई प्रश्न गरिएको छ र सम्भवतः त्यो प्रश्न गर्दा जेन्युइन आधारहरू पनि होलान्, तर केवल तपाईँको प्रश्न गरेर या छिटपुट आधारका आधारमा मात्र तपाईँ कारबाहीको सिफारिस गर्न त सकिँदैन। अनि त्यसका बारेमा राम्रोसँग एउटा अनुसन्धान भएको हुनुपर्दछ। मानव अधिकार आयोगले जस्तो प्रशासनिक रूपमा पनि केही न केही इनपुट दिन सक्नुपर्छ र भन्न सक्नुपर्दछ कि हामीले यो रिपोर्टमा चाहिँ उल्लेख गरेका नाउँहरूका सम्बन्धमा गरे बिराएको प्रष्ट रूपमा देखिएको इन्स्टेन्सहरू छन्। अब सम्पूर्ण रूपमा हामीले इन्भेस्टिगेसन गरेको छैन, तर जति छ त्यसले चाहिँ प्रष्ट रूपमा देखिन्छ कि यहाँ केस बन्द छ भनेर, अनि बाँकी प्रशासनले गर्न सक्दछ। त त्यो सरकारले त्यो उत्तरदायित्व आफ्नो मसिनरी मार्फत निर्वाह गर्न सक्छ। त त्यस सम्बन्धमा स्पष्टता चाहिँ मैले देख्दिनँ। दोस्रो कुरा त्यो भयो। अब अनि तेस्रो कुरा पनि छ कि हामी प्राय जसो एउटा मानवाधिकार आयोगकै पनि फैसलाहरू जति चाहिँ निर्णय गरिएको छ विभिन्न विषयवस्तुहरूमा र यो अदालतले जसरी चाहिँ निर्णय गर्दछ, अदालतको फैसला लेख्ने प्रचलन र तौर तरिकालाई फलो गरेकै देखिन्छ र मानवाधिकार आयोगले गरेका त्यस्ता निर्णयहरू धेरै प्रकाशित पनि छन्, मोडलहरूका रूपमा चाहिँ देखिन्छ। त्यो विद्यार्थीलाई समेत पढाउन प्रेसक्राइब गर्न सकिने अवस्थामा छ। त अब यो रिपोर्टमा हामी यत्रो ठुलो इस्युहरू छन्, त्यो इस्युहरूलाई चाहिँ वास्तवमा के हो त मेन एउटा इन्भेस्टिगेसन यत्रो गरिसकेको छ भने हामीले जवाब दिनुपर्ने प्रश्न के के हो र हरेक प्रश्नमा स्पष्ट रूपमा चाहिँ देखिएको जवाब के हो, त्यो यदि उल्लेख गरेर गएको भए अनि यो पढ्नेलाई पनि र यसबाट गाइडेन्स खोज्नेलाई पनि अलिकति सजिलो हुन्थ्यो होला। अनि अब त्यो चाहिँ नपुगेको हो कि भन्ने देखिन्छ। यद्यपि राष्ट्रिय मानवाधिकार आयोग अड्डा अदालत पनि होइन, न त योसँग महान्यायाधिवक्ताको कार्यालय जस्तो एउटा पुरै चाहिँ संरचना छ, जसमा केदेखि सम्पूर्ण रूपमा न त त्यस्तो अड्डा अदालत परिपाटीहरू छन्। एउटा सामान्य संरचनाका रूपमा रहेको मानवाधिकार आयोगले यी सबै अपेक्षाहरू पुरा गर्न सक्ने अवस्था नहोला। त नभए पनि यति महत्त्वपूर्ण कुरामा यत्रो लामो अवधिसम्म अध्ययन गरेर अनि आएको रिपोर्टमा चाहिँ अलिकति धेरै प्रष्टता कायम गर्न सकिने अवस्था चाहिँ हुन्थ्यो होला। अनि त्यो देखिँदैन। अनि अब धेरै मान्छे नेपालमा चाहिँ के छ भने व्यक्तिगत एउटा चासो र ज्ञान र चाहिँ क्षमताका आधारमा पनि कमेन्ट गरिदिन्छन्। यो विषय त अलिकति व्यावसायिक विषय पनि छ। अनि हाम्रो जब मूल रिपोर्ट नै समरीको रूपमा आउँछ, अनि अब त्यसको अतिरिक्त समरी पनि छैन र यदि यसको चाहिँ पूर्णतः यत्रा धेरै मान्छेहरू संलग्न भएको रिपोर्टमा अनि सबैका बारेमा चाहिँ सबै कुरो डिस्क्लोज बाई the way गर्नु पर्दैन, जरुरी छैन, किनभने त्यो चाहिँ आयोगले आवश्यकताका आधारमा गर्न सक्दछ। तर यसैमा पर्याप्त तथ्यहरू यदि आउन सकेको भए सरकारलाई काम गर्न सजिलो हुन्थ्यो। त कतिपय केसहरू त तपाईँको चार्जसिट नै फ्रेम गर्नुपर्ने खालका केसहरू पनि छन्। तर त्यो गर्नका लागि त केवल अनुमानका आधारमा एउटा टिप्पणी गरेर पुग्दैन। त्यो चाहिँ प्रष्ट रूपमा चाहिँ गरे बिराएको देखिने प्रमाण पनि संलग्न हुनु पर्यो र अनि जब पुलिस इन्भेस्टिगेसन गराइन्छ त्यसका लागि आधार पनि तयार हुनु पर्यो। त त्यस हुनाले केही कमेन्ट गर्ने ठाउँहरू छ, तर धेरै मान्छेले मानवाधिकार आयोगको रिपोर्टलाई महत्त्व दिएर हेरिरहेका छन् र यो रिपोर्टलाई कार्यान्वयन गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यतिका लागि मानवाधिकार आयोग चाहिँ बनेको छ। त त्यो कुरालाई सरकारले पनि मिनिमाइज चाहिँ गर्नु हुँदैन।
अब राष्ट्रिय मानवाधिकार आयोगले डाक्टर साहब यो रिपोर्ट प्रस्तुत गरिरहँदाखेरिमा रिपोर्टलाई लिएर धेरै चर्चाहरू भइरहेका छन्, त्यसमा हामी जाउँला। तर महान्यायाधिवक्ताको चाहिँ कार्यालयबाट महान्यायाधिवक्ताले चाहिँ यसलाई लिएर चाहिँ यसलाई अब कार्यान्वयन गर्ने कुरामा व्यवस्था गरेको जसरी अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ? त्यस्तो गर्न मिल्छ?
मिल्दैन। महान्यायाधिवक्ता भनेको त राज्य पक्ष भयो। त महान्यायाधिवक्ताले बोलेको भनेको त्यो स्टेट एक्सन हो। त्यो त जिम्मेवारी बिना बोल्न सकिँदैन, बोलेपछि जिम्मेवारी लिनुपर्छ। र स्वतन्त्र जुन संवैधानिक निकायहरू जुन राखिएका छन् उनीहरू सिफारिस दिनैका लागि त राखिएको हो।
तर औचित्य समाप्त भइसक्यो भन्ने हिसाबले कुरा आयो त यो जेनजी घटनाको सम्बन्धमा बनेको मानवाधिकार आयोगको प्रतिवेदनको चाहिँ औचित्य अब समाप्त भइसक्यो, यो कार्यान्वयनमा जाँदैन भन्ने खालको आशय आयो उहाँबाट।
अब उहाँले अलि तातातै टिप्पणी गर्नुभयो जस्तो लाग्यो मलाई, मैले सुनेको छैन, तर त्यस्तो होइन। के हो भनेदेखि तपाईँ जुन काम, जुन लेभलको, जुन इन्टेन्सिटीको काम मानवाधिकार आयोगले सम्पन्न गरेको छ, अब त्यसलाई त्यो चाहिँ एउटा त टाइम लाग्ने पनि हो, दोस्रो आयोगको औचित्य समाप्त हुँदैन। हेर्नुहोस्, आयोगले गाडेको मुर्दा त तपाईँको चाहिँ खोलेर हेर्छ, हेरेको छ। तपाईँको दोरम्बाको केस अलिकति जसले पढेको छ, बुझेको छ या जो त्यसमा संलग्न थियो उसलाई सोध्नुहोस् कि राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षणका लागि संविधान अन्तर्गत जेसुकै गर्न सक्छ। जेसुकै भनेको जेसुकै, कानुन बमोजिम निष्ठापूर्वक गर्न सकिने हरेक कुरो गर्न सक्दछ। अब औचित्य सकियो कि सकिएन भनेर विचार गर्ने पनि मानव अधिकार आयोगले नै हो। त्यसैका लागि सिफारिस दिन भनेर त आयोग बनाएको हो। अब महान्यायाधिवक्ताले कुनै मुद्दा चलाए भने पनि आयोगले टिप्पणी गर्न सक्छ, चलाएनन् भने पनि टिप्पणी गर्न सक्छ, ढिलो गरी चलायो भने पनि टिप्पणी गर्न सक्छ। र तपाईँको प्रमाण पर्याप्त रूपमा यदि चाहिँ इन्भेस्टिगेसन नभएका कारणले डकेटमा आउन सकेन भने पनि टिप्पणी गर्न सक्छ। त मानवाधिकार सम्बन्धी कसुरका सम्बन्धमा या मानवाधिकार सम्बन्धी जुनसुकै विषयवस्तुका सम्बन्धमा आयोगले स्वतन्त्र रूपमा आफ्नो धारणा दिन सक्दछ, गर भनेर भन्न सक्दछ। अनि अब महान्यायाधिवक्ता मात्र होइन, नेपालका प्रधानमन्त्रीलाई पनि उनलाई नियुक्त गर्ने प्रधानमन्त्रीलाई पनि छनौट गर्ने अधिकार छैन। त त्यो के हो भने कार्यान्वयनमा कसरी जाने र जति कुरामा बरबुझारत चाहिन्छ, जहाँ समस्या छन्, जहाँ स्पष्टता कायम हुन सकेको छैन, त आयोगले यो के हो भने जिनेभाबाट आएको आयोग पनि होइन, न्युयोर्कबाट आएको आयोग पनि होइन। त यसले दिएको रिपोर्टहरूको सम्बन्धमा हामी अब चाहिँ आयोगसँग सोधपुछ गर्न सक्दछौँ, मिटिङ गर्न सक्दछौँ, यो भनेको के हो, त्यो भनेको के हो भन्न सकिन्छ। यता त यसमा यति कुरो मिलेको रहेन रहेछ कि क्या हो पनि भन्न पाइने भयो। तर त्यसलाई
प्रतिवेदन कार्यान्वयन नै गर्दिन भनेर चाहिँ सरकारले सुख पाउँदैन,
सुख पाउँदैन, पाउँदैन। हेर्नुहोस्, यहाँ चाहिँ बलमी चाहिँ गरिएको छ होइन। सरकारले के भन्न सक्छ भने कि यो प्रतिवेदन हामी कार्यान्वयन गर्न सक्ने गरी चाहिँ आउन सकेको छैन र यसमा यो यो कुराहरू स्पष्ट गरिदिनु पर्यो भनेर चाहिँ भन्न सक्दछ। त यो के हो भने आयोग पनि इन्टरेक्टिभ हुनुपर्छ र गभर्मेन्टले पनि आफ्नो जिम्मेवारीलाई पन्छाउने भन्दा पनि त्यो इन्गेजमेन्टको प्रोसेसमा जानुपर्छ र त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित प्रचलन पनि हो मानवाधिकारको सम्बन्धमा। त अब यसको म्याद सकियो भन्ने चाहिँ हुँदैन। एउटा त के छ भने कानुन छँदैछ, व्यवस्था छँदैछ, म्याद सकिने भन्ने त हुँदैन। तर अब जस्तो टिप्पणीहरू छन्,
हो, सरकारले यसलाई नजरअन्दाज गर्न खोजेको छ। सांसदहरूले त सामाजिक सञ्जाल मार्फत राष्ट्रिय मानवाधिकार आयोगले जुन रिपोर्ट सार्वजनिक गरेको छ यसको चाहिँ सत्य तथ्य बाहिर आओस्, यो चाहिँ राजनीतिकरण भयो, प्रतिशोध भयो भनेर के सांसदहरूले सामाजिक सञ्जालमा संवैधानिक निकायमाथि नै प्रश्न उठाएर संवैधानिक निकायलाई बदनाम गरिराखेका छन् राष्ट्रिय मानवाधिकार आयोग।
त्यो अब त्यो चाहिँ उताउलो कुरा हो। हेर्नुहोस्, अब सांसदहरूले बोल्ने होइन, यहाँ छ नि त स्वतन्त्र नागरिक समाज छ, छैन? अनि के भन्दाखेरि प्रेस छ, मिडिया छ, तपाईँको चाहिँ नेपाल सरकारकै आउटलेटले पनि, रेडियो नेपाल टेलिभिजन र तपाईँको गोरखापत्र राइजिङ नेपालहरूले पनि, राससले पनि स्वतन्त्र रूपमा समाचार चाहिँ विश्लेषण गरेर चाहिँ सबमिट गरिरहेका हुन्छन्। त त्यो संरचनाहरूमा विश्वास गर्ने हो। अब पदमा बसेको मान्छेले तपाईँ यो संवैधानिक संरचनाहरूसँग प्रतिस्पर्धा गर्ने होइन कि त पगरी फालेर आउनु पर्यो होइन प्रतिस्पर्धा गर्नलाई। तपाईँ मुद्दा हालेर जान सक्नुहुन्छ होइन, भन्न सक्नुहुन्छ यो रिपोर्ट रिपोर्टको स्तरमा छैन, कन्टेस्ट गर्न सक्नुहुन्छ। त्यसैले अदालत राखिएको, अदालत केवल नागरिकका लागि मात्र होइन, यो सरकारले पनि संरक्षण चाहेको बेलामा जान सक्दछ। अनि यो कुबाटो हिँड्ने प्रचलन त हामी कहाँ अलि पहिलेदेखि सुरु भयो।
हजुर।
अनि त्यो कुबाटोले अनि यस्ता अभिव्यक्तिहरू पनि कमन हुन गएको हो। नभए अड्डा अदालत छन् नि त, तिनीहरूले चाहिँ निर्णय गर्न सक्दछन्। तर अब यो
सामाजिक सञ्जालबाटै संवैधानिक निकाय राष्ट्रिय मानवाधिकारलाई धाक धम्की दिन बालवाला सांसदले पाउँदैन।
पाउँदैन। अब हामी कहाँ के भने एउटा त नेपाल सरकारको सामाजिक सञ्जाल सम्बन्धी नियम के हो भनेर आजसम्म सबै कुरो गर्ने फुर्सद छ। यो जथाभावी छाडा अभिव्यक्तिलाई नियन्त्रण चाहिँ कसरी गर्ने, सरकारी कर्मचारी या स्टेटलाई जसले प्रतिनिधित्व गर्दछ उनीहरूले भन्ने कुरो चाहिँ अहिलेसम्म आएको छैन। आए पनि त्यसको लागि एउटा वैधानिक व्यवस्था चाहिँ बनेको छैन। नभए प्रधानमन्त्रीले यो गजेट किन राखेको, तमासा गर्नलाई हो? आफ्ना कुरा त गजेटमा आउनु पर्यो नि। हरेक दिनको गजेट प्रकाशन हुन्छ। तपाईँ दुईटा डिसिजन मात्र गरेको छ भने पनि एक पेजको भए पनि तपाईँले गजेट प्रकाशित गर्नुपर्छ। त्यो आजदेखिको चलन होइन, हेर्नुहोस्, त्यो दशकौँदेखिको चलन छ हामी कहाँ त। र ल ठिकै छ, तपाईँ के भन्दै कतिपय कुरो गजेटका लागि योग्य छैनन् छाप्नलाई, तर हामीसँग त मिडिया छ नि त, आफूले पत्यार गर्ने मिडिया। मैले भने राससलाई आउटलेट बनाउन सकिन्छ, गोरखापत्र राइजिङ नेपाल छन्, नेपाल टेलिभिजन छ, अहिले त एनटिभी वर्ल्ड पनि छ, बडो प्रभावकारी हामी सबैले चाहिँ के भनेदेखि आत्म एउटा बोध हुने गरी, आत्मसम्मान र गौरव, आत्मगौरव हुने गरी चाहिँ अहिले प्रसारण हुन्छ दिनभरि त भन्न सकिन्छ।
आत्मगौरव हुने गरी,
तर अब सांसदले होस्, जोसुकैले होस्, त आफूलाई जब चार्ज लगाइएको छ, तपाईँ व्यक्तिगत मान्छे एउटा हो भने तपाईँले जे पनि गर्न पाउनुभयो होइन कानुन बमोजिम। तर अब तपाईँ यदि राज्यका निकायहरूमा हुनुहुन्छ
र पदमा बसेर
र अर्को राज्यको निकायले तपाईँमाथि प्रश्न गरेको छ भने त्यसलाई त औपचारिक माध्यमबाट पो जाने त। अब मिडिया ट्रायल गर्ने अनि तपाईँ के भनेदेखि यो उसबाट सामाजिक सञ्जालबाट फेसबुक र उसमा त्यो त मलाई दिन मिल्छ, तपाईँलाई दिन मिल्छ, तर राज्यको पदाधिकारीहरूले त्यस्तो गर्नु हुँदैन।
सामाजिक सञ्जालबाट, हजुर डाक्टर साहब, अब तपाईँबाट हामी के जान्न चाहन्छौँ र आज तपाईँसँग संवाद गर्नुको मूल मर्म के हो भने राष्ट्रिय मानवाधिकार आयोगले जुन खालको चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छ, यो प्रतिवेदनलाई लिएर कतिपय बुद्धिजीवी र यसैसम्म संविधानविदहरू अथवा बौद्धिक व्यक्तिहरूले मसँग संवादमा के भन्नुभएको छ भने राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो कार्यक्षेत्र नाघ्यो, ऊ आफै अदालत बन्न खोजेको जस्तो देखियो, आफै प्रहरी बन्न खोजेको देखियो। मानवाधिकार आयोगले त मानवाधिकार हनन भएको विशेष समूहमा मात्रै ऊ प्रवेश गर्नुपर्ने थियो, अलि बढी राजनीतिकरण र आफ्नो कार्यक्षेत्र नाघ्यो भन्ने आरोप पनि यो प्रतिवेदन आएपछि उहाँहरूमाथि अथवा राष्ट्रिय मानवाधिकार आयोगमाथि लागिरहेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यो प्रतिवेदन?
यस्तो, यदि यो नेपाल सरकारको दृष्टिकोण हो भने नेपाल सरकारले मानवाधिकार आयोग समक्ष यो दृष्टिकोण राख्न सक्दछ। तर म चाहिँ के कुरामा प्रश्न छु भने मानव अधिकारको चाहिँ उल्लङ्घनका घटनाहरू भएका छन्, 23 गते पनि 24 गते पनि, र त्यो केवल देशको अपराध कानुनको इन्फोर्समेन्टको इस्यु मात्र होइन। त्यहाँनिर चाहिँ जुन एउटा अधिकारको संवेदनशीलता नभएका कारणले गर्दा अनि यो लेभलको दुर्घटनाहरू हुन गएको छ। कसैले जिम्मेवारी लिनुपर्दछ। खालि प्रश्न के हो भने जिम्मेवारी लिने मान्छेलाई तपाईँले ऊ पनि घटनास्थलमा त उपस्थित देखेको थियौँ भनेर मात्र भएन, केही न केही त होला नि तपाईँसँग त्यस्ता प्रमाणहरू या त्यस्तो चाहिँ दसीहरू होलान् जसले देखाउन सक्छ कि तपाईँको उपस्थिति प्यासिभ होइन, तपाईँ त्यसको एउटा एक्टिभ पार्टिसिपेन्ट हुनुहुन्थ्यो, चाहे त्यसको षड्यन्त्र गर्दा होस्, चाहे त्यसको सम्पन्न गर्ने काम कारबाहीमा होस्, या गरिएको काम कारबाहीलाई लुकाई छिपाई गर्ने कुरामा होस्, या आफ्ना मान्छे ओसार्ने पोसार्ने ठाउँमा पुर्याउने, या सबैभन्दा ठुलो त जसरी डिजिटल एउटा चाहिँ पावरको प्रयोग गरिएको थियो, हो त्यो कसले गरेको थियो, कहाँ गरेको थियो, कुन रूपमा गरेको थियो, यी सबै कुरा गर्न सकिन्छ। हाम्रो सिस्टमले त्यो कुरालाई यदि ओभरलुक गरेको थियो भने त त्यो धेरै चाहिँ ठुलो चाहिँ इनएफिसियन्सी हो। त आर्मी छ, पुलिस छ, उनीहरू सबैसँग चाहिँ के भइरहेको छ थियो भन्ने बारेमा त उनीहरूका रेकर्डहरू थिए। तर यी कुराहरू को आधारमा भन्नु पर्यो अनि चार्ज लाउनु पर्यो। तर त्यो मानवाधिकार जहाँ तपाईँ अपराधसँग सम्बन्धित भएर मानवाधिकारको परिप्रेक्ष्य आउँछ, मानवाधिकार आयोगले हात हाल्न सक्दछ। उसको क्षेत्राधिकार संवैधानिक हो, सरकारले दिएर पाउने या मिडियाले स्वीकार गरेर पाउने या टिप्पणीकारले भनिदिएका कारणले गर्दा मात्र चाहिँ उसले गर्न सक्ने भन्ने हुँदैन। त्यो चाहिँ त्यो धेरै स्ट्रङ एउटा क्षेत्राधिकार छ मानवाधिकार आयोगसँग। तर क्षेत्राधिकार छ भनेर मात्र पुग्दैन, त त्यसलाई सम्पन्न गर्ने जुन ड्यु प्रोसेसको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट त एउटा आन्दोलनमै गयो भने पनि मानवाधिकार आयोगले पुरा गर्नुपर्छ। त उसको हैसियत बमोजिम मैले भने नि अदालत हो भनेर सोचिदिनु भएन, यो चाहिँ के महाधिवक्ताको कार्यालय हो भनेर पनि सोचिदिनु भएन। तर जसरी एउटा आम रूपमा चाहिँ विभिन्न मुलुकका पेरिस प्रिन्सिपलमा आधारित जुन चाहिँ नेसनल ह्युमन राइट्स कमिसनहरूले काम गर्दछन्, त्यस बमोजिम हाम्रो आयोगले पनि काम गर्नुपर्छ र यो कुरा आयोगलाई थाहा छ।
डाक्टर साहब, अब कतिपय चाहिँ बौद्धिक व्यक्तिहरूले केसम्म भनेको पाइयो भने राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट यति यो समयमा किन आयो? घटना भएको झन्डै 9 महिना बितिसकेको छ, नयाँ सरकार बन्यो, नयाँ सरकार एउटा लयमा अगाडि बढिरहँदाखेरिमा राष्ट्रिय मानवाधिकार आयोगले घटनालाई बिउताएर फेरि राजनीतिकरण गर्ने हिसाबले यो कुरा आयो कि पुरानै सरकारका मान्छेहरूले नियुक्त गरेका मान्छेहरू त्यो राष्ट्रिय मानवाधिकार आयोगमा भएको भएर यस्ता खालका निर्णयहरू अथवा यस्तो खालको प्रतिवेदन आयो कि भन्ने कोणबाट पनि आरोप लगाएको पाइयो। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यसलाई?
अब यस्तो छ, मसँग कुनै त्यस्तो तथ्य छैन जसका आधारमा मैले भनौँ कि मानव अधिकार आयोगले यो ढिलो ल्याउनुमा कुनै स्ट्राटेजी छ भनेर। अब मैले जानेसम्म सुनेसम्म के हो भने त यो जसले फिल्डमा काम गर्यो, जो यसमा संलग्न थियो, त टास्क फोर्सले तपाईँको रिपोर्ट दिएको चैतमा नै हो। हो, अब यो 2 महिना समय किन लाग्यो भन्ने कुरो अब त्यो त मानवाधिकार आयोगले भन्ला, तर छानबिन प्रतिवेदनहरूको कुनै हदम्याद छैन, होइन, इरेलिभेन्ट हुनु हुँदैन र जुनसुकै जुन छानबिन गरिएको हुन्छ हो, त्यसको प्रतिवेदन को उद्देश्य चाहिँ अहिलेको जुन घटना या परिघटनाहरू छन् त्यसलाई त्यसमा भएको ज्यादतीहरूको सम्बोधन मात्र होइन कि भविष्यमा पनि त्यस्तो नहोस् र त्यसका लागि यदि कुनै किसिमको स्ट्रक्चरल रिफर्म गर्नुपर्छ भने त्यो पनि गर्नुहोस् भनेर अब चाहिँ उनीहरूले सोच्नुपर्ने हुन्छ। त त्यो दृष्टिकोणले धेरै ढिलो भयो, अब यसको औचित्य सकियो भन्ने कुरो चाहिँ होइन। तर जे कुरोको दाबी गरिन्छ त्यो कुरा चाहिँ देखिनु पर्दछ, पुष्टि भएको र त्यसको औचित्य प्रमाणित भएको देखिनु पर्दछ। मैले भने त्यो चाहिँ एकदमै फौजदारी इन्भेस्टिगेसनको लेभलमा आयोगले गर्न सक्ने सामर्थ्य, पुँजी र उसँग दिएको जुन सरकारले दिएको स्वरूप छ त्यसबाट त्यो सम्भव हुँदैन। तर जसरी सामान्य रूपमा ह्युमन राइट्स डिफेन्डरहरूले काम गर्दछन्, त्यो डिफेन्डरहरूको जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड चाहिँ आयोगले कायम गरेको हुनुपर्दछ। अनि त्यस सम्बन्धमा त सम्बन्धित मान्छेहरूले आयोगलाई चाहिँ उल्लेख गर्न सक्दछन्, भन्न सक्दछन् कि के हामीलाई अलि यो लिटल टु मच भएन भनेर। तर त्यसका लागि पनि आफ्नो आङ फेरि चाहिँ हेर्ने भनेको त आयोगले नै हो। तपाईँ सरकारमा बसेर तिम्रो यो रिपोर्ट हामी स्वीकार गर्दैनौँ भन्ने होइन, टिप्पणी गर्छौँ हामी, मिडियाका मान्छेले गर्छौँ होइन, इन्डिपेन्डेन्ट एक्सपर्टहरूले गर्छन्, प्राज्ञिक मान्छेले गर्लान् होइन, नागरिक समाजले गर्ला, पीडितहरूले गर्ला, सबैले गर्लान्। अब पीडितहरू प्रायः जसो के हुन्छ भने जसकोले दुर्दिन खप्यो ऊ त बिचरा संसारबाट बिदा भइसक्यो, हो कि होइन? उसका लागि त रोइदिने कराइदिने अब त्यो परिवार बाहेक छैन। अनि अब परिवारको राजनीतिक हैसियत, उनीहरूसँगको भएको जुन एउटा यो विषयवस्तुलाई प्रमोट गर्न सक्ने क्षमता त्यो त तपाईँको सबैको समान नहुन सक्दछ। त त्यसो हुनाले राज्यले मानव अधिकार जस्तोले जब भनिसकेपछि आयोग जस्तोले त्यसलाई इन्गेज गर्ने हो। मैले इन्गेज भन्ने शब्द बडो चाहिँ यो अर्थपूर्ण छ अङ्ग्रेजीमा, हामी ठ्याक्कै नेपालीमा भन्न सक्दैनौँ। तपाईँ नाइ नास्ती गरेर आफ्नो बाटो हिँड्न सक्नुहुन्न। इन्गेज गर्ने भनेको तपाईँसँग बस्ने हो, कसरी तपाईँको उद्देश्य मैले पुरा गर्ने हो, सर्ट आउट गरौँ, मेरो कुराले गर्दा अलिकति अप्ठ्यारो पो भयो भन्ने सम्म तपाईँले राख्न सक्नुहुन्छ, तर वाकआउट गर्न सक्नुहुन्न। Engagement is also a due process in human rights.
हजुर डाक्टर साहब, अब अचम्मको कुरा के छ भने जो जो राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टमा अनुसन्धान गर्नु अथवा दोषी भनिएका छन्, जस्तो सुशीला कार्की, उहाँ अन्तरिम सरकारको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभयो होइन, उहाँलाई पनि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्नु भनिराखेका छ। अब जेनजी घटनाको सम्बन्धमा बनाएको सरकारले बनाएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई पनि अनुसन्धान गर्नु भनेर भनेको छ। झन्डै झन्डै 2/3 सरकार र त्यो पार्टीको सभापति रवि लामिछानेमाथि त फौजदारी कसुरमा अनुसन्धान गर्नु भनिएको छ र उहाँले जेल ब्रेक गर्नु फौजदारी कसुर भनिएको छ र उहाँलाई जेल ब्रेक गर्दाखेरिमा चाहिँ संलग्न भएको भन्दै राजसभाका दुईजना सांसद हरि ढकाल, मनिष शाहको नाम पनि आएको छ। र त्यो बाहेक पनि अहिले निर्वाचनबाट संसदमा आएका 17 जना सांसद पनि यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जेनजी घटनाको सम्बन्धमा उहाँहरूको फोटो सहितै पत्रिकामा नाम आइराखेको छ। अब के हुन्छ यसले?
अब मैले भनिहालेँ त के हो भने सरकारका तर्फबाट पनि र सम्बन्धित मान्छेहरू जसलाई लाग्दछ कि हामी उप चाहिँ अपूर्ण छानबिन को हामी शिकार भयौँ या अपूर्ण छानबिनका कारणले गर्दा हामीमाथि चाहिँ जुन एउटा चार्ज को शङ्का गरिएको छ या लगाइएको छ त्यो चाहिँ अतिशयोक्ति जस्तो देखिएको छ भनेर आफ्नो कुरो राख्ने हो। र चाहिँ के छ भने आयोगका तर्फबाट पहलको एउटा अनुरोध गर्ने हो, त सरकारले पनि इन्गेज गर्ने हो। त हामी कहाँ मैले भने नि कि मेरो पनि टिप्पणी छ, मैले तपाईँलाई 3वटा टिप्पणी दिइसकेँ र त्यो टिप्पणी भनेको यो पहिलोपल्ट हो मैले आयोगको रिपोर्टलाई चाहिँ यति ठुलो कमेन्टहरू गरेको। त हामी कहाँ कहीँ न कहीँ अब प्रब्लमहरू छन्, तर एउटा संवैधानिक मान्यता पनि छ, एकातिर संवैधानिक सर्वोच्चतालाई कायम गर्नुपर्छ, अनि यो जुन पेरिस प्रिन्सिपलको जुन एउटा स्ट्यान्डर्ड छ त्यसलाई पनि मेन्टेन गर्नु पर्यो, अनि त्यसपछि एउटा इन्भेस्टिगेटरको जुन स्ट्यान्डर्ड छ त्यसलाई पनि इन्स्योर गर्नु पर्यो। त एउटालाई छाडेर अर्कालाई त समाएर मात्र हुँदैन, एउटा दृष्टिकोण प्रोपर हुनु पर्यो र लक्ष्यमा पुग्नलाई सहयोग गर्नु पर्यो।
डाक्टर साहब, अब मानवाधिकार आयोगको प्रतिवेदन पनि अपूर्ण छ, असन्तुलित छ र अन्यलपूर्ण छ भन्छन् नि, त्यस्तो पाउनु भएको छ डाक्टर साहबले? यसमा केही कुराहरू समेटेन। स्ट्याटस लेखेकै आधारमा दुर्गा प्रसाई लगायतका कैयौँ व्यक्तिलाई डामियो, तर प्रधानमन्त्रीको रूपमा अहिले जो हुनुहुन्छ बालेन शाह, उहाँको नामै आयोगले किन लिन सकेन भन्ने एउटा विषय उठेको छ भने अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जुलाई कुटिएको घटनामा किन मौनता देखायो यो मानवाधिकार आयोगको प्रतिवेदन? किनभने त्यो त मानव अधिकारको कुरा हो नि त। देउवा दम्पतिलाई कुटिनु, उहाँको रगतामय भएको दृश्य सबैले हेरेका छन् आम जनताहरूले। मानव अधिकार आयोगले यसलाई किन छुन सकेन, किन मौनता देखायो भन्ने प्रश्न
होइन। स्पेसिफिक मेन्सन नभएको हो, तर त्यसको भाषामा अनि जुन घटना परिघटनाहरू छन् हो तिनीहरूको इन्भेस्टिगेसन अझ प्रमाणको सङ्कलनको कुरा त गरेको छ। अब प्रधानमन्त्रीको नाउँ किन भएन भन्ने कुरो त्यो त अब
तत्कालीन समयका मेयर हालका प्रधानमन्त्री बालेन शाहले किन क्लिन चिट पाए मानवाधिकार आयोगको प्रतिवेदनबाट भन्ने कुरा आएको छ।
अब त्यो प्रश्न गर्नेलाई प्रश्न गर्ने अधिकार छ निश्चित रूपमा, तर अब हामीले त कानुनी संरचनाहरूले गरेको काम कारबाहीलाई अब सोचेर गरे होला भन्नेरै सोच्नु पर्दछ। तर त्यहाँसम्म यदि जस्तै सुरुवात कसरी भयो भन्ने कुरा गर्दा प्रधानमन्त्रीसम्म कुरा पुग्दछ नि त, त्यो त पुगेकै हो। अब जुन चाहिँ रूपमा यो घटनाहरू भए अब प्रधानमन्त्रीलाई विभिन्न मिडियाले यो जुन सोसियल नेटवर्कहरूले चाहिँ मेन्सन नगरेको होइन, उहाँको आफ्नै ट्विटहरू पनि छ, स्ट्याटसहरू छ।
स्ट्याटसै लेख्नु भएको छ उहाँले।
त त्यो कुरोलाई किन भएन भनेर त अब आयोगले भन्न सक्ला, तर अब मैले भन्दा यदि पोजिटिभली भन्दा अब केही देखेन होला भनेर भन्न सकिन्छ, तर प्रश्नहरू जुन आइरहेका छन् मान्छेको अपेक्षा हुन सक्दछ।
डाक्टर साहब, अब यो विषयलाई बिट मारौँ। अब राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दियो, महाधिवक्ताले यसलाई व्यवस्था गरेको देखिन्छ, सरकारले पनि अहिलेको समयको अवस्था हेर्दाखेरिमा कार्यान्वयनमा जाने जस्तो देखिँदैन। गएन भने अन्तर्राष्ट्रिय समुदायमा यसको प्रभाव के पर्छ र राजसभा सभापति रवि लामिछाने भारत भ्रमण जाँदै हुनुहुन्छ होइन? अब राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले त उहाँलाई फौजदारी कसुरमा चाहिँ अनुसन्धान गर्नु भनिराखेको छ, उहाँ भारत जाने तयारीमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय समुदायमा मैले अब सुनेको डाक्टर साहब, कि यहाँ केही नगरे पनि जब यी कसुर लागेका व्यक्तिहरू विदेश जान्छन् त्यसपछि उनीहरूलाई त्यहाँ अप्ठ्यारो पर्छ। यसको पुरानो नजिरको एउटा घटना पनि छ भन्ने कुरा आयो। डाक्टर साहब, यो चाहिँ के हो?
हो, अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने मानवाधिकार सम्बन्धी जुन एउटा इन्टरनेसनल ह्युमन राइट्स लमा पनि ह्युमेनिटेरियन लमा पनि जुन विभिन्न देशका अब युनिभर्सल स्ट्यान्डर्ड त अब छ नै, तर त्यसभन्दा अलिकति माथि र त्यसभन्दा अलिकति मुनि पनि चाहिँ हरेक देशको आफ्नो परम्परागत स्ट्यान्डर्डहरू हुन सक्दछ। र हामीले हाम्रो देशमा कुनै केसलाई एक्सेप्ट गरेनौँ भन्दैमा अर्को देशले पनि गर्दैन भन्ने छैन। त यो आजकल मानव अधिकार चाहिँ सभ्यतासँग पनि जोडिन्छ, इज्जत र प्रतिष्ठाको विषयका रूपमा पनि लिइन्छ। हामी एउटा सिभिलाइज्ड कन्ट्री हो भनेर देखाउन पनि अनि यो मानव अधिकारका सम्बन्धमा इन्टरनेसनल जुरिडिक्सनलाई एक्सेप्ट गर्ने चलन बढेर गएको छ। त अन्तर्राष्ट्रिय अनुबन्धमा सही नगरे पनि हामी आफ्नै मुलुकमा पनि विदेशमै गरेको किन नहोस्, यो इन्टेन्सिटीको क्राइमलाई चाहिँ हामी एकाउन्टेबिलिटी खोज्दछौँ भनेर भन्ने प्रचलनहरू देखिएका छन्। त्यस हुनाले जोखिम त हुन्छ। अब त्यो जोखिम चाहिँ धेरै मान्छेलाई हुन्छ। अहिलेको डोनाल्ड ट्रम्पलाई पनि छ, जर्ज बुसलाई पनि थियो, होइन? त्यो एउटा कुवेत वारको कन्टेक्स्टको कुरा गरेको मैले। तर अब अहिले आएर त तपाईँको धेरै त्यो कुवेत वारको चाहिँ जुन सिचुएसन थियो त्योभन्दा पनि मेनीफोल्ड, त्यो यदि क्रिमिनालिटी हो भने that goes manifold चाहिँ मोर अहिलेको सिचुएसनमा। त एउटा त्यसमा हामी अरू देशको बारेमा भन्न सक्दैनौँ, तर पोसिबिलिटीहरू छन्। दोस्रो कुरो के हो भने हामीले जसरी चाहिँ नेपालमा राजनीति गरिरहेको छौँ, यो त आम मान्छेलाई पनि त्रास अविश्वास हुन लाग्यो। यहाँ त जो जो मान्छेको जिउ कोट्यायो सबै गनाउने, यहाँ त बास्ना आउने त कोही नै रहेन रहेछन्, होइन? खास गरी राजनीतिमा चाहिँ काला गए गोरा आउँछन् भन्थे, गोरा गए काला आउँछन् भनाइको अर्थ के हो भने जनताका विकल्पहरू छन् भनेर। त खोइ त विकल्प जहिले पनि यस्तै भइराख्ने हो। हाम्रा मान्छेहरू नै नेपाली भन्नासाथ हाम्रो चाहिँ पुरपुरोमै कहीँ न कहीँ केही न केही कसुर गरेकै हुनुपर्ने रहेछ कि के हो भन्ने जस्तो एउटा राष्ट्रिय दृष्टिकोण बन्ला भन्ने चाहिँ एउटा ठुलो त्रास पो आयो त। अनि देखिन्छ कि हरेक मान्छे अब वैकल्पिक, हामी त यो सबै विकल्प हो भन्दैछौँ नि, वैकल्पिक राजनीति हो भन्दैछौँ, अनि किन यस्तो भइरहेको छ भनेर चिन्ता लाग्नु स्वाभाविक हो। तर अब आयोगका हकमा आयोगले औँला ठडाएर भएन। मैले चाहिँ म त एउटा सिटिजन हो, एउटा नागरिक हो, तपाईँ एउटा मिडियाको मान्छे हो। शङ्का लाग्ने बित्तिकै तपाईँको प्रोफेसनले भन्छ औँला ठडाउ, तिमीले प्रश्न गर्यौ भने अनि कसैको चाहिँ स्वतन्त्रता चाहिँ बाँचिराख्न सक्छ, प्रश्न गरेनौ भने सिद्ध्याउँछौ भनेर। तपाईँको डिसिप्लिन त्यस्तो छ, मेरो डिसिप्लिन पनि त्यस्तै हो, किन मैले प्रश्न गरिनँ भने त्यसमा आन्सर आउँदैन, होइन? तर मानवाधिकार आयोगलाई कसैलाई पनि औँला ठडाउँदाखेरि अनि त्यसको एउटा पूरक जुन एभिडेन्सहरू हुन्छ, मैले दसी प्रमाणदेखि लिएर अनि त्यस्ता किसिमका बयानदेखि बकपत्रसम्म हरेक कुरा हुनु पर्यो जसले देखाउँछ कि हो यो केवल ख्याल ख्यालमा लिएको होइन, शङ्काको सुविधालाई चाहिँ अस्वीकार गरेको होइन, यहाँ रियल केस छ र यो रियल केस हामीले देख्दा यति प्रष्ट छ कि यदि हाम्रा चाहिँ पुलिस र सरकारी वकिलका कार्यालयहरूले अब फर्दर इन्भेस्टिगेसन गर्यो भने अनि केस चलाउन सक्ने आधार पनि निर्माण हुन्छ भनेर देखिन सक्नु पर्यो। अब त्यो देखिएन भने चाहिँ के हुन्छ भने हिजो चाहिँ गौरीबहादुर कार्कीको रिपोर्ट जस्तो हुन जाने हुन्छ। त त्यसमा पनि त्यही नै भयो, उहाँहरूले चाहिँ क्लेम धेरै कुराको गरिदिनु भयो, तर त्यसलाई चाहिँ मुनासिब माफिकको हो कि होइन भन्ने प्रमाणित गर्नलाई, देखाउनलाई चाहिँ धेरै मेहनत गर्न सक्नु भएन। अनि एउटा कुराको तथ्य छ, चारवटा कुराको सिफारिस गरिदिनु भयो। त्यो कारणले गर्दा के भने त्यसैलाई पपुलिजम भनेको त्यही हो नि त, होइन? अब के भनेदेखि अहिलेको परिस्थिति त्यस्तो छ, तर हामीसँग अब हाम्रा मान्छे पनि यिनै हुन्, हाम्रा इन्स्टिट्युसनहरू पनि यिनै हुन्। सरकारमा पनि विकल्प जतिसुकै अर्को निर्वाचन भए पनि आउँदा यस्तै नै कोही आउने हो र जाँदा यस्तै नै कोही जाने हो। हाम्रा जुन विगत को लामो अवधि 30-35 वर्षको अवधिमा सरकारी संयन्त्रहरूमा जुन छाडापन आयो, जसरी संवैधानिक संरचनाहरूमा नियुक्ति गरिए, मान्छेहरूलाई अवसरहरू दिइयो, अब ती कुराहरूको चाहिँ एउटा प्रभाव हामी खपिरहेको छौँ। त्यही प्रभावहरू देखिएको हो। त मान्छे एउटा हामीसँग एउटा जज छ, जज जस्तो छैन, वकिल छ, वकिल जस्तो छैन, प्रोफेसर छ, प्रोफेसर जस्तो छैन, पत्रकार छ, पत्रकार जस्तो छैन। आजकल हेर्नुहोस्, फीको कुरा गर्नुभयो भने 101 चाहिँ कन्सल्टेसन फीको कुरा गरेको मैले। हस्पिटलहरू छन्, तर सिरियस केही चाहिँ शङ्का लाग्यो कि दगुरेर दिल्ली जानुपर्छ, दगुरेर ब्याङ्कक जानुपर्छ, हुने खानेले त्यही गर्छन्। अब यो सबै कुरो भएको कारण के हो भने कि हाम्रो व्यावसायिकतामा ह्रास भयो र सरकारले कतिपय कुरालाई हामी चेन्ज गर्ने प्रक्रिया सुरु गर्छौँ भनेर सुरु पनि गर्यो। तर सुरु गर्दा पनि के हुन्छ भने नयाँ नयाँ दाइँ लगाउन कति गाह्रो हुन्छ। तपाईँ त्यस्तै भइरहेछ अहिले। अब यो भन्नु डिप्लोमेटहरूको नियुक्ति अब जाँच लिएर गर्ने, तपाईँको टेस्ट लिएर गर्ने,
अब खुला प्रतिस्पर्धाबाट गर्ने भनेर आवेदन मागिरहेका छ।
आजकल त मोबाइलमै पनि सोधपुछ गर्न सकिन्छ नि त। त्यसरी गर्ने होइन। तपाईँको मेरो निष्ठा तपाईँले कुन एआईबाट चेक गर्नुहुन्छ, कुन जाँचबाट चेक गर्नुहुन्छ? मेरो हिस्ट्री हेर्नु पर्ला नि त। कानुनको विद्यार्थीका रूपमा चाहिँ हेर्नुपर्ने सबै कुरो हेरे त अनि म चाहिँ एउटा लयरका रूपमा मलाई यदि नियुक्ति गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने निर्णय होला। डिप्लोमेटका बारेमा, फरेन पोलिसी एक्सपर्टका बारेमा त्यही नै हो। तर अब अनि फेरि कतिपय डिग्निफाइड मान्छेहरू तपाईँ राजदूत बन्न योग्य मान्छे होलान्, जाँच दिन त जाँदैनन्। हेर्नुहोस्, जाँच त शाखा अधिकृतका लागि लिने हो। पछि पछि त तपाईँले अब त्यो अलिकति मान्छेलाई अवमूल्यन गरे जस्तो पनि लाग्छ, डिग्निटीका इस्यु आउँछन्। त चेन्ज is imminent, change चाहिएको छ। अब कसरी गर्ने भन्ने कुरामा पनि त्यो चाहिँ के हो भने अलिकति हामीले सङ्घर्ष गरिरहेको परिस्थिति छ। त अहिले को इस्युहरू पनि यो जुन यो रिपोर्टसँग सम्बन्धित भएर आयो नि, एउटा कुरा तपाईँले जहिले पनि के मान्नुपर्छ भने तपाईँ जुनसुकै रिपोर्ट, संसारको कुनै रिपोर्ट, राष्ट्रसङ्घले नै बनाएको रिपोर्ट पनि दिनुहोस् न, मलाई दिनुहोस् र 15 मिनट टाइम दिनुहोस्, म उभिएर 1 घन्टा कमेन्ट गरिदिन्छु। त कमेन्ट गर्नु भनेको आजकल यो सामाजिक सञ्जालले गर्दा यति सजिलो भएको छ र मान्छेले मेरो चाहिँ औकात के छ कमेन्ट गर्न भनेर सोध्दैनन्। एकपल्ट बुझौँ न जान्ने मान्छेहरूसँग भनेर पर्खिने पनि कसैलाई समय छैन। र सामाजिक सञ्जालहरू हेर्नुभयो भने एकदमै उताउलो पना देखिन्छ र व्यावसायिक मान्छेहरूमा पनि कसरी हुन्छ यो मेहनतबाट भन्दा पनि बोलेरै देखाएरै त्यसलाई टल्काएर पालिस लाएर चाहिँ मान्छेलाई झुक्याउन सकिन्छ, क्वालिटी बिना पनि प्रिभेल गर्न सकिन्छ भन्नेपट्टि बढी गइरहेको परिस्थिति भएको हुनाले यो कमेन्टबाट धेरै आत्तिनु चाहिँ हुँदैन। अहिलेको परिस्थिति त्यस्तो छ। तर रेगुलेट गर्न सकिने कुराहरू छन्। ऊ बेला केपी ओलीले जब यी सबै चाहिँ सामाजिक सञ्जाललाई दर्ता गर्नुपर्छ भन्दाखेरि यत्रो चाहिँ मान्छेको बिलिबाट हुने गरी, घर सुन्ने हुने गरी चाहिँ तपाईँको कारबाहीहरू भए, हो कि होइन? तर कुरो त साँचो थियो नि त, कुरो साँचो थियो।
कि नेपालमा मागेर हिँड्छौ लोटा लिएर, तिमी नेपालमा छौ भन्ने कुरो नेपालमा कहीँ दर्ता हुनु पर्ला नि। नेपालमा पसल थापेको छौ, कहीँ न कहीँ यो मुलुकमा तिमी पसल थापेर बसेका छौ भन्ने थाहा हुनु पर्यो नि। जुन दिन कारबाही हुन्छ त्यो दिन कुनै नेपाली पर्ने, पसल थाप्ने चाहिँ लापत्ता हुने, त्यस्तो पनि देश हुन्छ त, त्यस्तो पनि समाज हुन्छ। अनि त्यो कुरो हाम्रो प्रधानमन्त्री जति कसले बुझेको होला? तर बुझेर मात्र के गर्ने? अब हाम्रो भइरहेको त लठीभद्र त्यस्तै नै छ। त त्यसलाई रोक्ने भनेको पहिले त यो के भने सामाजिक सञ्जालहरूलाई रिस्पोन्सिबल बनाउनु पर्यो। बनाउन सकिँदैन भन्छन्, त्यस्तो कुरा होइन, एकदम बनाउन सकिन्छ। के हुन्छ, तपाईँले दिनको चारपल्ट खान सक्नुहुन्छ, एउटा निवेदन दिएर मेरो नाउँको सामाजिक सञ्जाल चारवटा छ भनेर मैले निवेदन दिन मिल्दैन। मैले स्वामित्व लिनुपर्छ नि। मैले आफ्नो व्यवसायको प्रचार गर्छु त्यसबाट, मेरो कानुनी ज्ञान 10 जनाको अगाडि बाँड्दछु होइन। र चाहिँ के छ भनेदेखि मैले चाहिँ आफ्नो खुसी र एउटा रमाइलो म चाहिँ 2 घन्टा त्यसबाट लिन्छु र मान्छेले आफ्नो सुख दुःख पनि त्यसैबाट बाँड्दछु। अनि मैले जब चाहिँ दायित्वको प्रश्न आउँछ अनि त्यो दायित्वबाट चाहिँ म चाहिँ लिन भन्न पाइन्छ, म भगवान हो र दायित्व नलिने? भगवान्लाई पो समाउन सकिँदैन, दायित्व लिँदैन। समाउने भए त भगवान्लाई पनि दायित्वको प्रश्न आउँथ्यो। त त्यस हुनाले त्यो त गरेको राम्रै थियो नि। ऊ बेला त्यत्रो चाहिँ समस्या गरियो, तर आज पनि चाहिएको त्यही नै हो। र आज जसरी भइरहेको छ हाम्रो गभर्नेन्स, यो अहिलेको सरकार त सुशासनको एजेन्डामा आएको हो नि। भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्छौँ, अन्त गर्छौँ भनेर आएको ठुलो एजेन्डामा त सत्ता परिवर्तन भएकै थिएन। त्यो सानो एजेन्डा थियो सुशासन, अनि सुशासनकै इस्यु हो यो। अब हामीले सुशासन भयो त भरे प्रधानमन्त्री प्वाक्क बोल्ने बानी छ, उहाँ बोल्नुहुन्न, तर बोल्यो भने विस्फोट गराइदिनुहुन्छ। अनि त्यस्तो हिसाबले भयो त यसैमा पनि उहाँको आउला कुनै कमेन्ट। गर्नुपर्ने के हो भने इन्गेजमेन्ट। हामीसँग केही प्रश्नहरू छन्, हामी बस्दछौँ मानवाधिकार आयोगसँग, हामी बुझ्दछौँ भन्यो भने त्यो एउटा अर्को बाटोमा जान्छ। कोही पनि कानुनमाथि चाहिँ छैन। हेर्नु, यो मानवाधिकारको हनन भएको हो भन्ने कुरालाई मान्छेले मिनिमाइज गर्नु हुँदैन। होइन भने भिक्टिमहरू परिवर्तन भइरहेछन्, यो कर्म परिवर्तन भइरहेछ, देश परिवर्तन हुँदैन। त भिक्टिमहरू नहुन्, देशको भाग्य पनि चेन्ज होस् भन्ने हो भने यसमा कारवाही हुनुपर्छ। तर कैफियतहरू छन् भने ती कैफियतहरू त्यसलाई तपाईँले हल गर्न सक्नुहुन्छ र भन्न सकिन्छ नि। जस्तै हाम्रै मानवाधिकार आयोगले कतिपय केसहरूमा मुद्दा चलाऊ, यो मानवाधिकार अपराधी हो भनेर चाहिँ पठाएको जुन फाइल छ त्यसलाई चाहिँ रेड टेप गरेर राखिदिएको अवस्था छ। हामीले नै कतिपल्ट भनेका छौँ कि महाधिवक्ताले त्यसो गर्नु हुँदैन। त त्यो के हो भने अब शक्तिकै खेल मात्र हो भने त अब कसै विरुद्ध कसैले कुरा पनि गर्नु भएन, कसैसँग केही अपेक्षा पनि गर्नु भएन। तर होइन, हामी न्यायिक पद्धतिमा छौँ, हाम्रो अधिकारहरू पनि छन्, भविष्यको सन्ततिको पनि अधिकार छ भनेर यदि सोच्ने हो भने त तपाईँ ठिकै छ, रेड टेप चाहिँ लाउँदिनँ म, तपाईँहरू आएर एकपल्ट बुझाइदिनुहोस्, तपाईँहरूले दिएको प्रमाणका आधारमा हामी फलानो फलानोलाई उपस्थित गराउँछौँ, एकपल्ट जोइन्टली हामी इन्भेस्टिगेसन गरौँ न त। यदि कज छ भने जुन कज तपाईँहरूले देख्नुहुन्छ, हाम्रो आँखाले पनि देख्ला, नाङ्गो आँखाले त देख्न सक्छ नि भनेर भन्नुपर्छ। त नेपाल सरकारसँग अहिले त्यो विकल्प छ, संसदसँग पनि विकल्प छ। तपाईँ एउटा संवैधानिक अङ्गलाई यदि यो रूपमा सबैतिरबाट सर्वत्र विरोध गर्यो भने उसले उसको ओनरसिप चाहिँ कसले लिने? म जस्तो अदना नागरिकले ओनरसिप लिएर त्यो संस्था टिक्न सक्दछ? सक्दैन नि।
त्यसका लागि त सरकारले नै, प्रधानमन्त्रीले, यो देशको प्रधान न्यायाधीशले, यो देशको संसदले चाहिँ जिम्मेवारी लिनुपर्छ, स्पिकरले बोल्नुपर्छ, नचाहिने कुरामा बोलेर हिँड्ने होइन। तर यो त चाहिने कुरा हो। अब के अरे राष्ट्रिय सभाको अध्यक्षले बोल्नु पर्यो र के भन्नु पर्यो भने यी संवैधानिक संरचनाहरूको इज्जत बमोजिम उनीहरूलाई प्रतिक्रिया दिइनेछ भनेर। त्यति कुरो त हामी सबैलाई थाहा भएको कुरा हो।
डाक्टर साहब, अब भनेपछि आयोगको प्रतिवेदन कार्यान्वयन गरेन भने विदेश भ्रमण जाँदाखेरिमा चाहिँ उहाँहरूलाई जो जोलाई चार्ज लागेको छ उहाँहरूलाई अप्ठ्यारो पर्छ र देश ग्रे लिस्टमा जाने सम्भावना र त्यसबाट ब्ल्याक लिस्टमा जाने सम्भावना हुन्छ, के हुन्छ डाक्टर साहब?
यस्तो छ, त्यो परको कुराहरू हो है। हामी यहाँ दैलोभित्रको कुरा पहिले ध्यान दिउँ, अनि दैलो बाहिरको दिउँ, अनि सिंहदरबारसम्म पुगौँ, संसदसम्म पुगौँ। यही विषय पनि संसदमा छलफल हुन सक्छ, प्रतिपक्षले माग गर्न सक्छ, होइन, भन्न सक्छ कि यो टेबल गरियोस् के अरे संसदको बैठकमा। यो संवैधानिक अङ्गले दिएको रिपोर्ट हो, नेपाल सरकारको हो, यो चाहिँ टास्क फोर्स होइन, यो त संवैधानिक बडीको चाहिँ रिपोर्ट हो। हामी बुझ्न चाहन्छौँ, सुन्न चाहन्छौँ, आफ्नो कति गनाउँछ, कति बास्ना आउँछ, हाम्रो दृष्टिकोण पनि छ भनेर। र आखिर त सबैले रिपोर्ट दिने ठाउँ त संसद नै हो, बाँकी नै छ। अब हाम्रो देशको राय नबुझी कोही पनि उताउलो रूपमा नेपालमा हात हाल्दैन है। त अन्तर्राष्ट्रिय कानुन त्यति बलियो भएको भए अन्तर्राष्ट्रिय कानुनको यति हरिबिजोग हुने थियो संसारमा, हुने थिएन नि। त पहिले त हाम्रो आफ्नै चाहिँ इन्टर्नल म्यानेजमेन्टको कुराहरू छन्। तर अब यदि हाम्रो सिस्टमले चाहिँ साँच्चीकै त्यो रिपोर्ट क्रेडिबल रिपोर्ट हो तर कार्यान्वयन गरिएन र चाहिँ इम्प्लिकेट गरिएका मान्छेहरू यी हुन् भनेर जुन दिन यहाँ फोटो टाँसिन सुरु हुन्छ अनि त्यो दिन अन्तर्राष्ट्रिय मिडियाले पनि त्यो कुरालाई चासो लिन्छ। अनि त्यस सँगसँगै हाम्रो इन्टरनेसनल सिस्टमले पनि अनि के भएको तिमीहरू कहाँ भनेर त्यही ह्युमन राइट्स काउन्सिलले अनि प्रश्न गर्न सुरु गर्छ जिनेभामा, हो कि होइन? तर त्यो त एउटा ड्यु कोर्समा गएपछि, तर सुरुवात त नेपालमै हुन्छ र नेपाली तौर तरिका जुन र एक जुन लोकल रेमेडी पायो कि पाएन, होइन, मुलुकभित्र कसैलाई न्यायको बाटो अवरुद्ध गरियो कि गरिएन भन्ने कुरो अन्तर्राष्ट्रिय क्षेत्राधिकार ग्रहण गर्नेले चाहिँ उठाउने पहिलो प्रश्न हुन्छ। त त्यो कुरो हामीले बुझ्यौँ भने अनि अनावश्यक विवाद चाहिँ बाहिरको क्षेत्राधिकारका बारेमा चाहिँ हुँदैन।
हजुर डाक्टर साहब, अब हामी अन्तिममा छौँ। सरकारले आज आर्थिक वर्ष 2083-84 को आर्थिक बजेट प्रस्तुत गर्दैछ, केही समयमा यो सुरुवात पनि हुँदैछ। डाक्टर साहब, अब बजेट चाहिँ कस्तो आउने अपेक्षा गर्नुभएको छ? खै आउन त आउँदैछ, केही समयमा हामी सुन्दैछौँ, तपाईँ हामी नै। सरकारको बजेट कस्तो आउनुपर्छ भन्ने डाक्टर साहबलाई लागिरहेको छ?
अब यसो म चाहिँ अब त्यो अर्थशास्त्रीको हिसाबले कमेन्ट गर्ने हैसियतमा छैन।
आम मानिसको हिसाबले नयाँ सरकारको नयाँ बजेट
एउटा सामान्य हो कि मैले के बुझेको छु भने यो एउटा पाथ ब्रेकिङ बजेट आउँदैछ र निश्चित रूपमा हिजोभन्दा आज अलिकति अलग सोच र देशलाई थोरै एउटा सानो अवधिमै फड्को मार्ने गरी एउटा नयाँ किसिमका चाहिँ इन्टरभेन्सनहरू सोचेर बजेट आउँदैछ भन्ने कुरो अर्थमन्त्रीको सोचाइ त्यस्तो छ। अब त्यो मैले देखेको छु। त उहाँले दुई तिनवटा कुराहरू त्यस हुनाले पुराना मान्छेहरूभन्दा अलि फरक हिसाबले पनि गर्नुभयो। पहिले स्थितिपत्र लिएर आउनुभयो त होइन, सर्वेक्षणका प्रतिवेदनहरू लिएर आउनुभयो र नीति तथा कार्यक्रममा पनि एउटा लेभलको अलिकति क्ल्यारिटी पनि ल्याउनु भयो र अब बजेट आउँदैछ, यसले अब अन्तिम रूपमा एउटा क्ल्यारिटी दिन्छ। त्यसो हुनाले मैले उहाँहरूले जानेसम्म राम्रै गर्नुहोला भन्ने मेरो सोचाइ छ। प्रधानमन्त्रीको पनि दृष्टिकोण त्यही नै छ भन्ने मैले सुन्दछु। खालि मेरो अपेक्षा अब अरू कुराहरू त हामीले धेरै गऱ्यौँ, यो 35 वर्षमा मासिएको भनेको हाम्रो कृषि क्षेत्र हो र अब चाहिँ मैले यो 35 वर्षमा नपढिकन बुझेको, देश खालि घुमेकै आधारमा, देखेकै आधारमा, भोगेकै आधारमा चाहिँ के हो भने यो मुलुक यदि बन्छ भने कृषि क्षेत्रको विकासबाट बन्दछ र हामीले कृषिलाई केवल दाल भात मात्रका रूपमा हेर्नु हुँदैन। कृषि हाम्रो धर्म पनि हो, कृषि हाम्रो संस्कार पनि हो, कृषि हाम्रो आधारभूत आवश्यकता पनि हो, कृषि हाम्रो बेसिक हेल्थ पनि हो, बेसिक एजुकेसन पनि हो। कृषिकै कारणले हाम्रो खोला नालादेखि लिएर यो चाहिँ रुखपातदेखि लिएर र जुन आन्तरिक बसोबासका जुन नियमहरू छन्, यी सबै जुन परिवर्तन भएका छन् कृषिको व्यवस्थाका कारणले हो भन्ने कुरामा त्यति कुरा बुझ्नलाई मलाई कुनै अर्थशास्त्री बन्नु पर्दैन। त्यति चाहिँ मैले देखेको छु। कृषिलाई आफ्नो पुरानो हैसियतमा फर्काउनुहोस् कुनै दिन त्यस्तो हैसियतमा कि त्यही कृषिको बलमा, त्यही कृषकहरूले तिरेको ट्याक्सबाट नेपालले संसारका विभिन्न कुनामा गएर युद्ध गरेको छ। आफ्नै देश बचाउने युद्ध भारतसँग पनि गरेको छ, त्यो के अरे चीनसँग पनि गरेको छ, टिबेटसँग पनि गरेको छ र त्यो कृषिले युद्धको खर्च पनि धान्न सक्दथ्यो। दिमागलाई घुमाउनुहोस्, कम्पास फर्काउनुहोस्, कृषि क्षेत्रमा ध्यान दिउँ। यदि हाम्रो ठुला आयोजनाहरू 2-4 वर्ष हुँदैनन् भने पनि केही छैन, आँसु झार्नु पर्दैन। त्यो हामी जुन विदेशीहरूले लगानी गर्छन् भने खुला राखौँ। हाम्रो जुन प्रिसियस पैसा छ नि, हाम्रो नेपालीले तिरेको करको पैसा कृषि क्षेत्रलाई झलीमली बनाऊ, मेचीदेखि महाकालीसम्म, आयातलाई सकेसम्म रोकौँ, न्यूनतममा सीमित गरौँ र यति उत्पादन गरौँ कि हाम्रो 3 करोड नेपालीको पेट हाम्रा आफ्नै स्रोत र साधनले चाहिँ भर्न सकियोस् कृषिबाट आएको। र हरेक मान्छेलाई लागोस् कि जसरी हाम्रो जेनेरेसनले पढ्यो कि कृषिमै आधारित भएको आमबाउले पनि चाहिँ पढाउन सक्छन् छोराछोरीलाई काठमाडौँमा राखेर या आफ्नो चाहिँ के हो भने नजिकको सहरमा राखेर भन्ने त्यो जबसम्म हामीले ग्यारेन्टी गर्दैनौँ तबसम्म हाम्रो न अन्य क्षेत्रको विकास होला जस्तो मलाई लाग्दैन। अब यो कुरो चाहिँ मैले आजकल भन्ने गरेको छु, तपाईँहरू जस्तो साथीभाइले मौका दिनुभयो भने अनि सुन्नेले कसरी लिन्छ मलाई थाहा छैन, तर त्यो मेरो कन्भिक्सन मात्र होइन, अब एकदमै इन्फर्मड चाहिँ कन्क्लुजन हो कि नेपालको विकास चाहिँ एग्रिकल्चरको एबाट, कृषिको कबाट मात्र सम्भव छ। अरू नाटकहरू धेरै हेरियो।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।